नेप्से अब के त भन्ने कुरा हामीले हेर्न जाँदैछौँ। अब स्टार्ट गरिहालौँ ढिलो नगरिकन है। हामीले यो फर्मेटमा सुरु गरेको छौँ। अबदेखि तपाईँको सुरु गरौँ विकली चार्टबाट है। सबैभन्दा पहिला हामीले हेर्न पर्ने कुरा भनेको मार्केटमा स्ट्रेन्थ कति छ विकलीबाट हेर्दाखेरि हैन। स्ट्रेन्थ कसरी थाहा पाउने हामीले त्यो कुरा गरिसकेको छौँ सबैलाई। मैले यो सिम्पल ब्रसले लेख्छु है, आरएफ लेख्छु है। यो बुझौँ है मैले के लेखेको। यो आरएफ भनेको रनिङ फेयर भ्यालु ग्याप, यो सबैलाई थाहा नै होला। अब मैले यो हरेक भिडियोमा भनिरहेकै हुन्छु हैन। तपाईँको के हुन्छ भने प्रिभियस विकको हाई यो भयो, हेर्नुहोस् है राम्रोसँग बुझौँ है, बिस्तारै बुझौँ राम्रोसँग। प्रिभियस विकको हाई यो भयो, योभन्दा माथि क्लोज भयो भनेपछि अहिलेको मार्केट यहाँ हेरौँ है, मजाले हेरौँ है। दुईटा क्यान्डलबाट पनि एउटा कुरा नोट गरौँ है, दुईटा क्यान्डलबाट पनि हामीले फेयर भ्यालु ग्याप हेर्न मिल्छ, जसलाई हामीले रनिङ फेयर भ्यालु ग्याप भन्छौँ है। त्यो भनेको के त भन्दा अघिल्लो विकको हाई र अहिलेको विकको क्लोज, यो हप्ताको क्लोज र अघिल्लो विकको हाई बुझौँ है। यहाँ हेरौँ है मैले के गरेको छु, अलिकति जुम गरेर देखाइदिन्छु म। अघिल्लो विकको हाई लिएँ मैले, अलिकति तल सारौँ, र यो विकको मैले के लिएँ, क्लोज लिएँ। भनेपछि यो बिचमा हाम्रो जे ग्याप छ यसलाई हामी के भन्छौँ, रनिङ फेयर भ्यालु ग्याप। यसलाई हजुरहरूले स्क्रिनसट हानेर राख्न सक्नुहुन्छ है, रनिङ फेयर एफबिजी ओके। यसलाई भन्छ हामीले running fair value gap. Okay, ल मैले टेक्स्ट पनि ठुलो गरिदिएँ है। सो हरेक विक मार्केटमा स्ट्रेन्थ छ कि छैन, योभन्दा अघिल्लो हप्ता के भएको थियो मैले भनिसकेको थिएँ। अघिल्लो हप्ताको हाम्रो यो हामीले अघिल्लो हप्ता हेरेको छौँ है। अघिल्लो हप्ता हाम्रो के भएको थियो भने तपाईँको यो विक के अरे यो विकको हाई भनेको यो भयो, अनि यो हप्ता क्लोज भनेको तपाईँको यो भयो। हेरौँ यहाँ रनिङ फेयर भ्यालु ग्यापको रेन्ज कत्रो छ। अनि तपाईँको मार्केटले के गर्यो, running fair value gap open भएपछि फिल गर्न आयो अनि मार्केट माथि गयो। र यो हप्ता पनि के छ हाम्रो रनिङ फेयर भ्यालु ग्याप छ। यसको अर्थ के त, यसको अर्थ हो सबैले राम्रोसँग बुझौँ, अर्को हप्ता पनि एक त हामी जुलाईको रिस्क अफ सिनारियोमा छौँ भनेको मार्केट अप ट्रेन्डमा छौँ, त्यसको अर्थ हरेक हप्ता माथि नै जान्छ भन्ने चाहिँ होइन फेरि। तर हामीले एउटा रिस्क के लिन सक्छौँ भने एकचोटि डेलीमा हेरौँ है सबैले है राम्रोसँग। तपाईँको डेलीको हाम्रो के छ, यो की लेभल जोनतिर छ। की लेभलको 2720 है, यो बिग फिगर लिउँ 2720, हेरौँ है राम्रोसँग। 2720को फिगरतिर छ। यसमा टेस्ट गरेर मार्केटले ब्रेक गरेर हाम्रो के छ, की लेभल चाहिँ हाम्रो कटेको छैन। की लेभल टोटल ब्रेक हुनको लागि त हाम्रो की लेभलको हाइएस्ट पोइन्ट भनेको कति छ तपाईँको, लगभग यसको हाई भनेको 2771.47, 2771 कटेपछि बल्ल हामी की लेभलभन्दा बाहिर गयौँ। तर अहिले हामी की लेभल जोनमै छौँ, तर जुलाईको रिस्क अफ सिनारियोमा छौँ। विकलीमा रनिङ फेयर भ्यालु ग्याप बनेको छ। रनिङ फेयर भ्यालु ग्यापको अर्थ हो मार्केटमा स्ट्रेन्थ छ है। मान्छेहरू किन डराउँछन् यो की लेभलमा आयो भनेपछि, किनभने उनीहरूलाई यो स्ट्रेन्थ भएर आएको छ कि विकनेसले आएको छ त्यो थाहा नै हुँदैन कि। त्यो थाहा कसरी हुने त, मैले सिक्रेट कोड दिएँ, त्यो थाहा हामीलाई कसरी हुन्छ, रनिङ फेयर भ्यालु ग्यापबाट थाहा हुन्छ, सिम्पल है। त्यही भएर कमाउने सिजनमा डराउन भएन। यसको मतलब रिस्क सधैँ फेरि कन्ट्रोलमा हुनु पर्यो है। यो कुरा चाहिँ फेरि बिर्सिन भएन। ए यो त रिस्क अफ हो, सरले भन्नुभएको थियो जुलाईमा मार्केट माथि जान्छ, गइरहेकै छ, ल अब घर खेत बेचेर हाल हैन। मार्केटले घर खेत बेचेर हालेपछि अनि मार्केटले फेरि हजुरलाई स्टोरीहरू थाहा नै होला, थाहा छैन भने गएर हेर्नुहोस् कतिजनालाई धोती टोपी बनाएर राखेको छ। किन भन्दाखेरि यही माइन्डसेटले गर्दाखेरि न रिस्क कन्ट्रोल छ, न केही एनालाइसिस छ हैन, न मार्केटको स्ट्रेन्थ थाहा छ, न विकनेस थाहा छ है। यो कुराहरू चाहिँ हामीले के हुनु पर्यो, क्लियर हुनु पर्यो। ल हामीले डेली चार्टमा पनि हेरिहाल्यौँ, यो हामी के लेभलमा भए पनि रनिङ फेयर भ्यालु ग्याप भएको कारणले र प्लस 2720लाई टेस्ट गरेर ब्रेक गरेको हुनाले हामी अहिले स्ट्रेन्थमै छौँ है। तपाईँ किनभने इम्ब्यालेन्स पनि फिल गरेर माथि गयो छन्ला हाम्रो के छ यहाँ अब डेलीमा पनि तपाईँको अब इम्ब्यालेन्सहरू बन्नेवाला छ, किनभने मार्केटमा स्ट्रेन्थ धेरै छ, त्यसकारण करेक्सन आउन पनि सक्छ। तर यो तल आउनु भनेको मान्छेले अब आत्तिएर बेच्ने भन्दा पनि यो करेक्सन हो, जुलाईको हामी रिस्क अफ सिनारीमा छौँ भनेर बुझ्नु पर्यो है। अब हेरौँ है त सेक्टरहरू हेरौँ। अब अर्को कुन कुन सेक्टरमा रनिङ फेयर भ्यालु ग्याप छ, त्यो सेक्टरहरू भनेको हाम्रो टप लिस्टमा हुनु पर्यो। सिम्पल है, मैले धेरै सिम्पल बनाउँछु यो। अब जस्तै मैले तपाईँको यो हप्ता 41 बिलियनको कारोबार भयो होइन। यो अनुसार हेर्ने हो भने हाम्रो के छ भने हाइड्रो पावर हेरौँ है त, किन भन्दाखेरि मार्केटमा तपाईँको टप हाइड्रो पावरै पर्छ होइन। हेर्नुहोस् है, हाइड्रो पावरमा के छ भन्दाखेरि तपाईँको लगभग हाम्रो रातो क्यान्डलले 15 बिलियन, 41 बिलियन नेप्सेमा कारोबार छ भने 15 बिलियन हाइड्रो पावरमा कारोबार छ। तर हाइड्रो पावरमा के छ, रनिङ फेयर भ्यालु ग्याप छैन। योभन्दा अघिल्लो हप्ता मैले भनेको थिएँ, गएर भिडियो हेर्नुहोस्। अनि रनिङ फेयर भ्यालु ग्याप छैन भन्नुको अर्थ मार्केटमा विकनेस हुनु हो होइन। अनि विकनेस भएको नेप्सेमा रनिङ फेयर भ्यालु ग्याप छ, सेक्टरमा छैन भने त्यो सेक्टरमा किन हात हाल्नु? कम्प्लिट एन्ड क्लियर कुरा बुझ्नु पर्यो है त। भनेपछि रनिङ फेयर भ्यालु ग्याप भएको सेक्टरहरू के के हो? रनिङ फेयर भ्यालु ग्याप सधैँ हामीले विकलीमा हेर्छौँ, यो कुरा चाहिँ फेरि क्लियर हुनु पर्यो। ल हेरौँ है त, जस्तै अब रनिङ फेयर भ्यालु ग्याप कुन कुनमा छ, कुनै एउटा सेक्टर हेरौँ। जस्तै मैले अघि हेरेको थिएँ माइक्रो फाइनेन्समा राम्रो मुभ देखिएको छ है। ल हेरौँ, सिम्पल, प्रिभियस विकको हाई लिनुहोस्, यो विकको क्लोज लिनुहोस्, ठ्याक्कै यसको क्लोज भनेको टप छ। यो रेन्ज भनेको के हो हाम्रो रनिङ फेयर भ्यालु ग्याप होइन। भनेपछि हाइड्रो पावरमा छैन, माइक्रो फाइनेन्समा छ, अरू केमा छ हेरौँ। अर्को हाम्रो ल एक्जाम्पललाई इन्भेस्टमेन्ट पनि लियौँ है त, के के छ हेरौँ। इन्भेस्टमेन्टमा छ रनिङ फेयर भ्यालु ग्याप, अब जान्नेले जानिसक्नुभयो है। यो पहिला अरू लाइनहरूलाई हटाइहालौँ। हाई यो छ है, हाईभन्दा माथि क्लोज हुनु पर्यो है। फेरि यो कुरा बुझौँ है, फेरि यो ग्यापलाई रनिङ फेयर भ्यालु ग्याप भन्नु होला, त्यो होइन। किन होइन भन्दाखेरि यो हप्ता, यो अघिल्लो हप्ताको हाईभन्दा माथि क्लोज भएर त्यहाँ चाहिँ रेन्ज बन्न पर्यो फेरि है। यो क्लोज चाहिँ के हुनु पर्थ्यो, यो हप्ताको यता माथितिर हुनु पर्थ्यो। अनि हामीले के देख्थ्यौँ, स्ट्रेन्थ देख्थ्यौँ। नेप्सेमा स्ट्रेन्थ छ, इन्भेस्टमेन्टमा छैन, हाइड्रो पावरमा छैन, माइक्रो फाइनेन्समा छ, यस्तै अरू केमा छ होला हेर्दै जाउँ है त। अझ एक दुईवटा हेरिहालौँ, केही भएन। अदर्स भनेको के हो होइन, मैले नेप्से खासै गर्दिनँ, त्यही भएर हजुरले पत्ता लगाउने अदर्समा के के पर्छ। जस्ट मैले भन्ने भनेको जेनेरिक कन्सेप्ट हो है, जुन चाहिँ युनिभर्सल हुन्छ फाइनेन्सियल मार्केटमा है। ल सिम्पल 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 ल है, प्रिभियस विकको हाई अहिले विकको क्लोज भनेपछि के छ, अदर्समा पनि हाम्रो के छ, रनिङ फेयर भ्यालु ग्याप छ। भनेपछि कुन सेक्टरमा हाम फाल्ने, चिया पसलमा गफ भएको सेक्टरमा हाम फाल्ने कि आफूले एनालाइसिस गरेर स्ट्रेन्थ थाहा पाएर मोमेन्टम थाहा पाएर त्यो सेक्टरमा हाम फाल्ने, त्यो कुरा चाहिँ पहिले डिसाइड गर्नु होला है। केमा हाम नफाल्ने, केमा हाम फाल्ने मैले देखाइरहेको छु अहिले यहाँ है। यसको मतलब मैले भनिरहेकै छु, फेरि मेरो भिडियोबाट इन्फ्लुएन्स भएर रिस्क कन्ट्रोल बिना पैसा हाल्नुभयो भने तपाईँ जतिसुकै खतरा स्ट्राटेजिस्ट बन्नुहोस्, तपाईँको रिस्क कन्ट्रोल छैन भन्नुको अर्थ तपाईँको माइन्डसेट ठिक छैन, तपाईँ एकदम साइकोलोजिकली विक हुनुहुन्छ। आजसम्म हिस्ट्रीमा मान्छेको यो हजारौँ जन्म अगाडिदेखिको यो विकास भयो मान्छेको दिमाग, आजसम्म हिस्ट्रीमा जुन दिनबाट फाइनेन्सियल मार्केट स्टार्ट भएर मान्छेले ट्रेड गर्न थाले हैन, साइकोलोजी विकनेस भएको मान्छेले कमाएको रेकर्ड छैन। तपाईँ पहिलो व्यक्ति बन्न तम्सिन पर्दैन, किनभने तपाईँ बन्नुहुन्न, तपाईँ भगवान होइन, तपाईँ नि मान्छे नै हो। आफूले आफूलाई जति खतरा सोचे नि गएर पोर्टफोलियो हेर्नुहोस्, तपाईँको औकात त्यो हो है। भन्दाखेरि अलिकति घोचेर भने जस्तो होला, तर रियालिटी भनेको यो हो। त्यही भएर अलिकति मार्केटमा एनालाइसिस गरौँ है। आज मैले रनिङ फेयर भ्यालु ग्यापलाई अलिकति जोड दिएर भने, तपाईँको यो बाहेक अरू हाम्रो हेर्न पर्ने कुराहरू के के छ हेरिहालौँ है। एकचोटि ब्याङ्किङ पनि हेरौँ। मलाई ब्याङ्किङ पनि अघि नै मैले हेर्दाखेरि तपाईँको राम्रो रनिङ फेयर भ्यालु ग्याप देखेको थिएँ, तपाईँको 4 बिलियन है बढ्दैछ है, ब्याङ्किङमा बढ्दैछ। कुरा बुझौँ यहाँ के हुँदैछ भन्ने कुरा होइन। योभन्दा अघिल्लो हप्ता सायद 4 बिलियन थिएन, त्योभन्दा अघिल्लो हप्ता झन् कम थियो, बढ्दैछ, हरेक हप्ता बढ्दैछ होइन। कति थियो योभन्दा अघिल्लो हप्ता यहाँ हेर्न मिलिहाल्छ, तपाईँको 2 बिलियन थियो, त्योभन्दा अघिल्लो हप्ता 1.5 बिलियन थियो, यहाँ हेरौँ यहाँ है 1.5 बिलियन थियो, हेरौँ यहाँ, त्यो पछि 2.8 भयो, त्यो पछि 4.7 भयो। के हुँदैछ त होइन? भोल्युम बढ्दै जानुको अर्थ के हो, भोल्युम घट्दै जानुको अर्थ के हो, भोल्युम बढ्दै गएर रनिङ फेयर भ्यालु ग्याप देखाउनुको अर्थ के हो है? कुराहरू चाहिँ राम्रोसँग अलिकति एनालाइसिस गर्न सिकौँ मार्केटमा। तपाईँको मैले भनिहालेँ हरेक हप्ता हामीले डिफ्रेन्ट कुराहरू हेर्छौँ। यो हप्ता मैले अलिकति तपाईँलाई रनिङ फेयर भ्यालु ग्यापमा जोड गरेर भने, किन भन्दाखेरि यो जुलाई हो, रिक्स अफ हो होइन, अब किन्ने बेला नै हो, तर किन्ने भनेर जहाँ पाइ त्यहीँ किन्न भएन होइन। मैले मेरो प्राइभेट यो मेन्टरसिप स्टुडेन्टहरूलाई सिकाइरहेकै छु कहाँ किन्ने भनेर, कसरी किन्ने भनेर, मार्केट कसरी पढ्ने भनेर।
हैन। मेरो भिडियोहरूमा पनि मैले सिकाइरहेकै छु, कुरा त्यही नै हो, गएर एकचोटि भिडियोहरू हेर्नुहोस् है। रिक्स हो भनेर त्यत्तिकै हाम फाल्ने काम चाहिँ नगरौँ। अब यो बाहेक हामीले सायद हेर्न पर्ने कुरा भनेको यो हप्तालाई केही पनि त्यति धेरै छैन होला है। हेरौँ मार्केट भनेको हाम्रो सिम्पल हेरौँ है, विकली छोडिदिउँ अहिले, डेली नै हेरौँ। तपाईँको यहाँबाट मार्केटको टार्गेट कहाँसम्म हुन्छ भन्ने कुरा चाहिँ मैले पहिलेदेखि नै यो रेन्ज भनिदिइहाल्छु। यो मेरो लागि हो, यो तपाईँको लागि मैले बनाइदिएको होइन, यो मेरो एनालाइसिसमा तपाईँलाई देखाइदिएको हो। यो फेयर भ्यालु ग्यापमा बनाएको छु मैले है। फेरि सरले त यो रेजिस्टेन्सको जोन कसरी बनाउनु भयो भन्नु होला, फेरि यो फेयर भ्यालु ग्याप यहाँनिर है तपाईँको लगभग 2800 देखेको छु मैले अहिले मार्केटको। अब यो पछिको हप्तै पुग्छ भन्ने छ छैन, 2 हप्ता लाग्ला, 3 हप्ता लाग्ला, तर यो जुलाईको मुभ अनुसार हेर्ने हो भने यो 2800 को टार्गेट छ है। यसरी बुझौँ, यसरी हेरौँ मार्केटमा, अलिकति राम्रोसँग आफूले पनि केही कुराहरू थपेर एनालाइसिस गर्नुहोला। आजको भिडियो मैले यो नयाँ फर्म्याटको भिडियो यहीँ टुङ्गाएँ। अरू केही क्वेसन भए हाम्रो टेलिग्राम ग्रुपमा क्वेसन लेखेर पठाउनु होला। धन्यवाद।